नमस्ते, लीडरशीप एकेडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 यङ पोइट्समा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल टप 7 यङ पोइट्स 2015 को विजयी कविताहरू लिएर उपस्थित भएका छौँ। नेपाल टप 7 यङ पोइट्स 2015 का विजेताहरू रहेका छन्। समुह 1 कक्षा 7 अन्तर्गत शान्ति विद्यागृह उ.मा.वि.मा अध्ययनरत रीता श्रेष्ठ, समुह 2 कक्षा 8 अन्तर्गत वेष्टवीङ स्कूलमा अध्ययनरत अर्चना उप्रेती, समुह 3 कक्षा 9 अन्तर्गत अक्षर एकेडेमीमा अध्ययनरत अर्विट पोखरेल, समुह 4 कक्षा 10 अन्तर्गत पद्मकन्या उच्च माविमा अध्ययनरत अमृता खत्री, समुह 5 कक्षा 11 र 12 अन्तर्गत एम्बिसन एकेडेमीमा अध्ययनरत स्मिता श्रेष्ठ, समुह 6 स्नातक तह अन्तर्गत इन्सीच्यूट अफ इन्जीनियरिङ पुलचोकमा अध्ययनरत दिपक धामी र समुह 7 स्पेशल मेन्सन अन्तर्गत इन्सीच्यूट अफ इन्जीनियरिङ पुलचोकमा अध्ययनरत कुशलता न्यौपाने। नेपाल टप 7 यङ पोइट्स 2015 को विजयी हुन सफल सबै कविहरूलाई हार्दिक बधाई। अब नेपाल टप 7 यङ पोइट्स 2015 को विजयी कविताहरू सुनौ।
नमस्ते, मेरो कविताको शीर्षक रहेको छ हाम्रो लक्ष्य। नेपाललाई हरियाली बनाउने मेरो लक्ष्य। सुन्दरताले भरिपूर्ण मेरो देश नेपाल, सुन्दरताले भरिपूर्ण मेरो देश नेपाल। आज भन्छ सबैजना हेर देशको हाल। हिजो वीर गोर्खालीको देश थियो नेपाल। हे भगवान रक्षा गर देखेकै छौ मेरो देशको हाल। हे भगवान रक्षा गर देखेकै छौ मेरो देशको हाल। आज आई जातको आधारमा राज्य चाहियो रे, यस्तो कलियुगमा देश रोएको कसले सुन्छ अरे। हे दैव हे ईश्वर बचाइदेऊ हाम्रो नाम, खराब र भ्रष्टाचारीको लोप गरिदेऊ भन्दैछ नेपाल। खराब र भ्रष्टाचारीको लोप गरिदेऊ भन्दैछ नेपाल। भ्रष्टाचारी र पैसाले राज्य गर्यो नेपाललाई, त्यही पनि सुनेको छैन कसैले नेपालको गुहारलाई, त्यही पनि कसैले सुनेको छैन नेपालको गुहारलाई। आज आई जातको आधारमा राज्य चाहियो रे, यस्तो कलियुगमा देश रोएको कसले सुन्छ अरे, यस्तो कलियुगमा देश रोएको कसले सुन्छ अरे। ती सबै छाडेर नेपाललाई हराभरा र सुन्दर बनाउने मेरो लक्ष्य।
नमस्कार, मेरो कविताको शीर्षक छ कोपिला फुल्छ। कोपिला फुल्छ, सुगन्ध बाँड्छ, शीतलता मनमा, उल्लास छाउँछ कर्मठ बनी पौरखी तनमा। अधिकार माग्ने बालक सबै सडकमा पर्दछन्, अकालमा आँसु बगाइकन बालक मर्दछन्। घाँस र बाँस कपास सबै बालकले पाउने, भाषणमा सीमित अधिकार सब कहिले हो आउने। स्वास्थ्य र शिक्षा नपाइकनै बालक हुर्कन्छन्, दुःखमा बढ्छन्, जुठोले बाँच्छन्, दुःखमै फर्कन्छन्। वर्तमान सप्रे भविष्य भन्छ बालक रम्दछ, प्रगति थुम्की चढ्नका लागि सदैव जम्दछ। बालक रोए आकाश झुक्छ, समुद्र सुक्दछ, अन्धकार ढाकी बादलले छाई नदी नै रुक्दछ। अनेक थरी अनेक रूप बालकको कर्ममा, अभागी जीवन अँध्यारो मन के लाग्छ धर्ममा। राष्ट्रसङ्घ भन्छ शान्तिका दूत बालक नै बुद्ध हुन्, भविष्य बुन्ने विकास तुन्ने बजाऊ अब धुन। भविष्य बुन्ने विकास तुन्ने बजाऊ अब धुन। भविष्य बुन्ने विकास तुन्ने बजाऊ अब धुन। धन्यवाद।
नमस्कार, मेरो कविताको शीर्षक छ सुसंस्कार र अनुशासन।
सुसंस्कार खोइ मान्छेमा आज सुसंस्कार हराएछ, मानिसभित्रको अराजकतालाई देखि अनुशासन डराएछ। सिकाएनन् कि आमा बुवाले सुसंस्कार के हो भनेर, त्यही हुनाले तिमीलाई पकड्यो आज कुसंस्कारले गनेर। शिक्षा हासिल गरेर मात्र हुन्न केही अहिले, सफल व्यक्ति बन्नलाई त अडिनुपर्छ अनुशासनमा जहिले। सिक अनुशासित अनि सभ्य व्यवहार, सिक अनुशासित अनि सभ्य व्यवहार। सुसंस्कार पनि अति महत्त्वपूर्ण चिज हो, गर यसलाई सत्कार। अनुशासनले सिकाउँछ सबै मान्छेलाई जिउन, कुसंस्कारको धागो काटी सुसंस्कारलाई सिउन, कुसंस्कारको धागो काटी सुसंस्कारलाई सिउन। देश विकास गर्न पनि अनुशासन नै चाहिन्छ, सुसंस्कार पनि बहुमूल्य छ अति, यो खोजेर कहाँ पाइन्छ साथी, मागेर कहाँ पाइन्छ, यो खोजेर कहाँ पाइन्छ साथी, मागेर कहाँ पाइन्छ। धन्यवाद।
नमस्कार, मेरो कविताको शीर्षक रहेको छ प्राकृतिक सौन्दर्यता। सौन्दर्यताको उत्कृष्ट नमुना हो नेपालको प्राकृतिक सम्पदा। नेपालको मौलिक स्वरूप हो भौगोलिक प्राकृतिक विविधता। नेपालको मौलिक स्वरूप हो भौगोलिक प्राकृतिक विविधता। सदा हरिया रहने वन सम्पदा, हरियालीमा लुकामारी खेल्ने जीव जन्तु आहा। खोला र नाला, वन र जङ्गल, जीव र जन्तु, यही नै हो नेपालको प्राकृतिक सम्पदा। प्राकृतिक सौन्दर्यताले जितेको छ अतिथिको मन अनि विश्वमा बढेको छ नेपालको पहिचान। कल्पनाको सागर बोकेको देश हो नेपाल। कल्पनाको सागर बोकेको देश हो नेपाल। मोती फलाउन सक्छौँ, ज्योति बाल्न सक्छौँ अनि रामायण रच्न सक्छौँ। सुखको सगरमाथा, कामनाको कञ्चनजङ्घा अनि गौरवको गण्डकी। प्राकृतिक सम्पदामा नेपाल धनी, स्वर्ग यहीँ छ नि। प्राकृतिक सम्पदामा नेपाल धनी, स्वर्ग यहीँ छ नि। झरनाले गीत गाएको छ, डाँफे र मुनाल नाचेको छ। हाम्रो देश नेपाल सानो छ, प्राकृतिक सम्पदामा कुबेर यहीँ छ। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक छ पासपोर्ट उडान। कविता यसरी अघि बढ्दछ। प्वाखहरू पलाएका हुनेछन् र म चरा झैँ उडिरहेको हुनेछु आकाशमा। मेरो घरबाट ओर्लिएको बाटो भूगोलको कुन किनारमा अडिन्छ, कहाँनेर फुलिरहेको होला यति बेला, कहाँनेर फुलिरहेको होला यति बेला संसारकै सबैभन्दा सुन्दर फुल, कहाँनेर गुन्जिरहेको होला यति बेला संसारकै सबैभन्दा सुन्दर धुन। छिचोल्दै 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 आफै भित्रको कोलम्बस आवाज मैले पुग्नुपर्छ त्यहाँ। प्रेमका अनेक गीत लिएर जानु छ र मित्रताको इन्द्रेणी पुलले जोड्नु छ गोलार्ध जस्ता मनहरू नाइल नदीको किनारमा उभिएर सुनाउनु छ इजिप्टको पिरामिडलाई, अमेरिकाको व्हाइट हाउसलाई, बर्लिनको पर्खालका अवशेषहरूलाई मेरो देशको कविता भेटेर भेटेर आफू जस्तै अन्य अनुहारहरू सजाइदिनु छ हार्दिकताको एक थुङ्गा गुराँस भेटेर सबैभन्दा सुन्दर घाम दिनु छ मेरो देशको ठेगाना। संसार जित्न हिँडेको, संसार जित्न हिँडेको अलेक्जेन्डर झैँ, संसार चिन्न हिँडेको सिद्धार्थ झैँ हिँडेर बरु बरु लेखुला तिमीलाई ताजमहलको आँगनमा उभिएर प्रेमपत्र। संसार जित्न हिँडेको अलेक्जेन्डर झैँ, संसार चिन्न हिँडेको सिद्धार्थ झैँ हिँडेर बरु लेखुला तिमीलाई ताजमहलको आँगनमा उभिएर प्रेमपत्र। क्रोधका चट्टान जस्ता ओठहरूमा खोप्दै हिँडुला सद्भावको गीत सिङ्गो धरती आफ्नै पाइलाले सुमसुम्याएर, सिङ्गो धरती आफ्नै पाइलाले सुमसुम्याएर जोगाउला बन्धुत्वको बगैँचामा फुलहरूको मुस्कान। र फर्कदा, र फर्कदा कतै नबिर्सी माटोको ढुकढुकी लिएर आउनु छ, लिएर आउनु छ लालटिनको मधुरो टहकमा अलिकति अलिकति चेतनाको उज्यालो खेतका कुटो र कोदालीलाई नयाँ साथी यन्त्र र उपकरणहरू लिएर आउनु छ, लिएर आउनु छ निर्माणका नौला नौला योजनाहरू पाठशालाको कालो पाटीलाई, पाठशालाको कालो पाटीलाई मिथक जस्तै रहस्यका कथाहरू। मेरो नागरिक क्षितिजमा उडान भर्न देशले भर्खरै दिएको छ पासपोर्ट। प्वाखहरू हालेर यही पासपोर्टका अक्षरहरूमा चरा झैँ उडिरहेको हुनेछु आकाशमा। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ वादशाहहरूको टिकापुर, वादका राजा वादशाहरू। मलाई डर लागिरहेछ, झन्झन लागिरहेछ कि कोही त छिरेको छ मेरो घरभित्र, अह त्यसैको गन्ध हो मेरो डरभित्र।
जिन्दाबाद र मुर्दाबादको धुनले शोकाकुल बनायो। रगत खाने राक्षस जब मेरो दैलोमा आयो, उसले वादहरूको पाठ रटायो, मान्छे मार्ने कला सिकायो, मानवताको बलि चढायो, आँसुको स्वाद चखायो र उसले आँसुको स्वाद चखायो। याद गर, याद गर, जब त्यो एक दिन थियो, जिन्दगी केवल एक छिन थियो, आफ्नै सासले साथ छोड्दै थियो, त्यो धरतीले वास छोड्दै थियो, त्यो धरतीको टेको खसेको थियो, तैपनि त्यो ईश्वर चुपचाप बसेको थियो। नसकेर हो वा नचाहेर होला, साँच्चीकै त्यो समय बर्बाद थियो। त्यति बेला नै टेको लगाउने त्यही जवानको काँध थियो। हो, त्यही जवान हो जसले जिन्दगी वापस दियो, हराएको छोरो वापस दियो, के हो घर परिवार सब त्यागेर एकोहोरो बनेर देश बचायो। नेपाल आमा, नेपाल आमा, नेपाल आमा त सब भन्छन्, तर छोरो बनेर उसले देखायो। हो, त्यही काँध हो, त्यही काँध हो सेतीमा बाढी आउँदा तिम्रा मर्न बिर्सेका बुढा बुवालाई भारी बनाएर बिसाएको, तिम्रो ज्यान भारी भएकी सुत्केरी श्रीमतीलाई खोलो तारेको, तिमीहरूलाई जोगाउन आफ्नो ज्यानको माया मारेको र उसले लाएका गुणहरूको कर्ज तिर्न किन बिचराकै छाती चिरेको। तिमी लुटिँदा, तिमी कुटिँदा, घर जल्दा, वन जल्दा उही त हुन्थ्यो देउता, तर आज देउता जल्दा पानी छार्ने कोही भएन एउटा। ए वाच्छा हो, याद गर त त्यो समय जब छोरो पिँढीमा हुन्थ्यो, बम आँगनमा हुन्थ्यो, भविष्य त के प्रत्येक वर्तमानमा व्रत बस्नु पर्थ्यो, दिनभरि ज्यान जोग्यो भने साँझ हात जोड्नु पर्थ्यो। तर आज तिमीहरूका सन्तानहरू आँगनमा खेलिरहेका हुन्छन्, तिमी हेरिरहेका हुन्छौ, सपनाहरू बुनिरहेका हुन्छौ। वाह, क्या मानवताको मूल्य चुकायौ ए वाच्छा हो, कि उसैको सन्तानबाट उसैलाई मुक्त बनायौ। के त्यो दया माया सब बेचिसकेका थियौ र कसरी त्यो नाबालकमाथि गोली चलायौ। आज यहाँ माछाले माझी मारेका छन् र डुङ्गाले हत्यारो खोजिरहेछ। यहाँ माछाले माझी मारेका छन् र डुङ्गाले हत्यारो खोजिरहेछ। यी वादहरूको मायाजालमा यो मनुष्य जाति अल्झिरहेछ। यो कस्तो राक्षस छिरेको हो, एउटा गुन्डा दलाल बलात्कारी मर्दा अधिकार खोज्न सिकाएको छ र एउटा देशभक्त रक्षक छोरो मर्दा पीठ फर्काउन सिकाएको छ। त्यसैले आज नसोध्नु कोही वादको अर्थ के हो, माया प्रेम सद्भावको अर्थ, र आज नसोध्नु कोही कि बुद्ध कहाँ जन्मिएथे, सायद स्वयं बुद्ध पनि हुनेछन् निशब्द। धन्यवाद।
अब विजेताहरूको दोस्रो चरणको कविता सुनौ।
गुरु बन्ने मेरो लक्ष्य, गुरु बन्ने मेरो लक्ष्य। मन्दिरको मूर्तिलाई देवता मानी भाकल गर्छन्, त्यही मूर्तिसँग मानिस हजारौँ इच्छा माग्छन्, त्यही मूर्तिसँग मानिस हजारौँ इच्छा माग्छन्। तर सत्यतामा यहाँ देवता नै हुन् गुरु। मानिसको तेस्रो आँखा खुलाउन गुरुले नै गरे सुरु, मानिसको तेस्रो आँखा खुलाउन गुरुले नै गरे सुरु। त्यसैले गुरु बन्ने मेरो लक्ष्य, गुरु बन्ने मेरो लक्ष्य। त्यही तेस्रो आँखाको कारण हामी मानिस रहन्छौँ, त्यही तेस्रो आँखाको कारण हामी मानिस रहन्छौँ। गुरुका सिद्धान्तका माध्यमद्वारा हामी असल कहलिन्छौँ, गुरुका सिद्धान्तका माध्यमद्वारा हामी असल कहलिन्छौँ। गुरुले नै के हो असल के हो शब्दलाई चिनाउँछन्। गुरुले उन्नतिका पथमा पाइला राख्न गुरुले नै सिकाउँछन्, उन्नतिका पथमा पाइला राख्न गुरुले नै सिकाउँछन्। त्यसैले गुरु बन्ने मेरो लक्ष्य, त्यसैले गुरु बन्ने मेरो लक्ष्य। गुरु देवता हो भने विद्यार्थी हो पुजारी। पुजारी भन्नाले पूजा गर्ने मात्र होइन, पुजारी भन्नाले पूजा गर्ने मात्र होइन, गुरुको इज्जत गर्ने कर्मलाई स्वीकारी, गुरुको इज्जत गर्ने कर्मलाई स्वीकारी। गुरुको मान सम्मान गर्नु विद्यार्थीको धर्म हो, यही धर्मको आधारमा देश विकास गर्नु हाम्रो कर्म हो। त्यसैले नै गुरु बन्ने मेरो लक्ष्य, त्यसैले नै गुरु बन्ने मेरो लक्ष्य। गुरु बिनाको समाजमा अँधेरो छाउँछ, गुरु बिनाको समाजमा अँधेरो छाउँछ। त्यही अँधेरो हुने हो भने, त्यही अँधेरो हुने हो भने विद्वान बन्न कसले पो पाउँछ, विद्वान बन्न कसले पो पाउँछ। त्यसैले नै गुरु बन्ने लक्ष्य मेरो, त्यसैले नै गुरु बन्ने लक्ष्य मेरो। विद्यार्थीको निम्ति आफ्नो जीवन अर्पण गर्ने गुरु, विद्यार्थीको निम्ति आफ्नो जीवन अर्पण गर्ने गुरु, गुरुको नाम रोशन गर्न विद्यार्थीले नै गर्नु छ सुरु। त्यसैले गुरु बन्ने मेरो लक्ष्य, त्यसैले गुरु बन्ने मेरो लक्ष्य। धन्यवाद।
अब मेरो कविताको शीर्षक छ बालक ईश्वर। शिशिर ऋतु तुवालो ओढी बालक बाँच्दछ, अधिकार दिने भाषण सुन्दा बालक हाँस्दछ। सडकको पेटी बनाई घर हात पिजाई बस्दछन्, ईश्वरको रूप उनकै दिला खरानी घस्दछन्। मानवभित्र मानवता भए समान ठान्दछन्। बालकलाई पनि ईश्वर ठानी आफन्त मान्दछन्। खेल्न र हाँस्न बोल्न र लेख्न कहिले हो पाउँदछ। इन्द्रेणी रूप बादलले ढाके अन्धकार छाउँदछ। फुलबारी रूपी देशका सन्तान कोपिला फुल्दछन्। एक ठाउँको फुल अर्को ठाउँ लगी नेपालमै डुल्दछन्। अधिकार खोसे बोझले थिचे बालक कक्रन्छ। मल र पानी दिनलाई भुले फुल कहिले पक्रन्छ। भरिया जीवन होटल घर बालकको कर्ममा। अभागी जीवन अँध्यारो मन के लाग्छ धर्ममा। राष्ट्रसङ्घ भन्छ शान्तिका दूत बालक नै बुद्ध हुन्। भविष्य बुन्ने विकास तुन्ने बजाऊ अब धुन। भविष्य बुन्ने विकास तुन्ने बजाऊ अब धुन। भविष्य बुन्ने विकास तुन्ने बजाऊ अब धुन। धन्यवाद।
आऊ अनुशासन आऊ, आऊ अनुशासन आऊ, फर्केर फेरि आऊ, आऊ अनुशासन आऊ, फर्केर फेरि आऊ। टोल टोलबाट सुसंस्कारको महत्त्व बुझाउँदै आऊ। धनीका महलबाट सुरु गरेर, धनीका महलबाट सुरु गरेर गरिबको झुपडीसम्म आऊ। धनीको महलबाट सुरु गरेर गरिबको झुपडीसम्म आऊ। शूद्र वचन प्रयोग गर्नेलाई नरम भएर आऊ। फलेर पनि ननुग्नेहरूलाई नुगाउने भएर आऊ। फलेर पनि ननुग्नेहरूलाई नुगाउने भएर आऊ। आऊ सुसंस्कार तिमीलाई पैसासँग दाज्नेहरूका लागि आऊ। आऊ सुसंस्कार पैसाभन्दा ठुलो अनुशासन हुन्छ भनेर बुझाउनलाई आऊ। आऊ सुसंस्कार तिमी पैसाभन्दा ठुलो अनुशासन हुन्छ भनेर बुझाउनलाई आऊ। तिमीलाई बुझ्नेले तिम्रो सम्मान गर्नेछन्, तिमीलाई बुझ्नेले तिम्रो सम्मान गर्नेछन्, तिमीलाई नबुझ्ने आफै पछि पर्नेछन्। तिमी यहाँ आउँदाखेरि देश समाज सभ्य बन्नेछ। तिमी यहाँ आउँदाखेरि देश समाज सभ्य बन्नेछ। सारा समाजलाई सभ्य र संस्कारी बनाएर समाज र देशलाई सुधार्ने सुसंस्कार तिमीलाई धन्य छ, सुसंस्कार तिमीलाई धन्य छ। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ मानव विकास प्राकृतिक सम्पदा। बेहुली झैँ सजिएको छ हाम्रो देश नेपाल। प्राकृतिक सम्पदाले स्वच्छ हावा, जीवजन्तु, झाडी झरना र लहराले। प्रकृतिले दिएको 2-3 महिना, वसन्त ऋतु फागुन चैत वैशाख महिना, फागुन चैत वैशाख महिना। आहा कति राम्रो देखिएको प्रकृति, सबैलाई मनपर्छ त्यो वसन्त ऋतु। मानव विकास प्राकृतिक सम्पदा इतिहास र वर्तमान। प्राकृतिक सम्पदा हाम्रो स्वाभिमान, प्राकृतिक सम्पदा हाम्रो स्वाभिमान। प्राकृतिक सम्पदा वासस्थान थियो हाम्रो पुर्खाको ढुङ्गे युगमा। प्राकृतिक सम्पदा वासस्थान थियो हाम्रो पुर्खाको ढुङ्गे युगमा। वन जङ्गल जडीबुटीको जन्मदाता, मानवको धन जीवन जिउने आधार बन्यो। मानवको धन जीवन जिउने आधार बन्यो। गौरव गर्छौँ हामी नेपाली, सानै देश भए पनि तीन प्रदेश र बहुमूल्य प्राकृतिक सम्पदाले धनी। तीन प्रदेश र बहुमूल्य प्राकृतिक सम्पदाले धनी। सृजनाशील छ प्रकृति, परिवर्तनको स्वरूप देखाउँछिन्। तराईमा तन्दा झैँ बिछाएको हरियाली, पहाडमा डाफे मुनाल अनि लालीगुराँस फुली, हिमालमा हिरा झैँ टल्किने हिमशृङ्खला पनि, हिमालमा हिरा झैँ टल्किने हिमशृङ्खला पनि। धन्यवाद।
मैले वाचन गर्ने कविताको शीर्षक छ पासपोर्ट ऐठन। मेरो कविता यसरी अघि बढ्दछ। कर्णालीका बाटा जस्ता दुःखहरू जेलिएको मेरो निधारको भूगोलमा छाडेर सन्तासको तरङ्ग, अभावको स्याटले काँपिरहने मेरो नागरिकताको मुटु हल्लाएर कुन बैमानी हावाको झोक्काले खसालेर गयो, कुन बैमानी हावाको झोक्काले खसालेर गयो। सरुवा पत्र जस्तै हरियो पासपोर्ट पेन्डोराको बाकस जस्तो मेरो जिन्दगीको च्याम्बरमा। यहाँ जहाँ सङ्कल्पका अशेष भावनाहरू पुरिएका छन् कथित सत्यहरूको भेलमा, झुत्तिएका छन् समयका पुतलीहरू भ्रान्तिको उज्यालोमा। यहीबाट मैले उघार्नु छ सृष्टिको दैलो र थाल्नु छ अर्को यात्रा सभ्यताको सिन्चेर पसिनाले श्रमको खेत हुर्काउनु छ, हुर्काउनु छ हरिया पहाडहरू पाखुराको लय हालेर गाउनु छ पौरखको गीत आफ्नै श्वासको मसीले, आफ्नै श्वासको मसीले भर्नु छ जीवनका बाँकी डायरीहरू। कुन तर्कनामा बिहानी बोलाउन आइपुगेको थियो घरको धुरीमा काग र गुन्जिरह्यो, र गुन्जिरह्यो मझेरीभरि कतार, कुवेत र मलेसिया। कुन सङ्केतको गोरेटो औल्याउँदै पसेका थिए एक हुल सर्पहरू मेरो घरभित्र र ठुङ्गिरहेका थिए मेरो नागरिकता सपनामा। किन किन मेरो ज्ञानको तिर्खा मेट्ने नदी अन्तै छ, अन्तै छ भन्दैछ देश, किन सुहाउँदैन मेरो देशलाई मसँगै हुर्किएको गरिबीको छाया। प्रौढ शिक्षामा, प्रौढ शिक्षामा अक्षर फुटाउने मेरो हातलाई के सुहाउँछ भर्खरै लेखेको देशको कविता या सुहाउँछ अरबको माटो। ताराहरू, ताराहरू चिसिँदै गइरहेको यो प्रहर, अभावहरू परेड खेल्छन् मेरै छानोमा। मगज नै हल्लने गरी उडिगएको विमान हेर्दै के के सोचिबस्छन् पाठशालाका अक्षरहरू। छातीभरि पहिरो सम्हालेकी पहाड झैँ मेरी आमा, पहाड झैँ मेरी आमा उमेरको उकालो उक्लँदै गरेका बाबाको पाइलालाई देखाएर वृद्धाश्रमको ढोका या रुँगाएर उत्साहले बसाई सरेको आँगन। कसरी कसरी हिँडु म चटक्कै बिर्सेर माटोको ढुकढुकी। हरियो पासपोर्टमा, हरियो पासपोर्टमा हरियै उमेर बोकेर पुग्न पनि त सक्छु कोही पनि फर्की नआउने क्षितिज। अचेल, अचेल ओइलाउँदै ओइलाउँदै खसिरहेछ घाम, आफ्नै आँसुको दहमा डुब्दो छ, आफ्नै आँसुको दहमा डुब्दो छ आशाको जुन पनि। देश तिमीले थमाइदिएपछि पासपोर्ट ऐठनग्रस्त छन् रातहरू, तिमीले थमाइदिएपछि पासपोर्ट ऐठनग्रस्त छन् रातहरू। बस यतिखेर, बस यतिखेर तिमीलाई बिल्कुल नसुहाउने मेरो अभावको स्याठ धपाउन, मेरो अभावको स्याठ धपाउन म यही पासपोर्ट सल्काउँ कि, म यही पासपोर्ट सल्काउँ कि पछ्याउँदै यही पासपोर्टका अक्षरहरू उडु मरुभूमिको घाम ताप्न। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ बिरेमान गाइने। नाम बिरेमान गाइने, काम लेबर। ऊ खनिरहेको छ खाल्डो अनि फोडिरहेको छ इट्टा। ज्याकेट पन्जा जुत्ता केही छैन उसँग, तैपनि लगनशील देखिन्छ नाङ्गै खुट्टा। बुढो बिरेमान सेलाउँछ घरिघरि, एक्लो बिरेमान टोलाउँछ घरिघरि। हाफ प्यान्टभित्र गन्जी अडाएर बनाएको उसको थैलोबाट झिक्छ बिना सेल भएको रेडियो र बट्टन थिचिजै गरेर गाउन थाल्छ। काँक्रादेखि टिस्टासम्म बनाइएको नेपाल, कुना काप्चा बेचिहाले अहिले चौखटको थाल। सधैँझै आज पनि छेउैकै स्कुलबाट जनाउ घन्टी बज्छ र आज पनि बिरेमान कान थापेर सुन्छ र सुनिरहन्छ र उभिरहन्छ जबसम्म राष्ट्रगान बन्द हुँदैन। उसलाई पागल भन्नेहरूलाई कुट्दैन बिरेमान, बस ऊ त केवल आफ्नो गीतहरूमा भुल्न मन पराउँछ। गाइने बिरेमान आफ्नै गाउँ डुल्न मन पराउँछ। त्यसैले त उसलाई सब थाहा छ, उसले चिनेको छ गाउँबाट भागेका सब केटीहरू, उसले चिनेको छ यी झन्डा बोक्ने सब नेताहरू, र उसले गनेको छ गाउँका प्रत्येक खाल्डाहरू। गाउँका झन्डा बोक्ने ठालुहरूले बिरेमानलाई पनि झन्डा बोक्न लगाउँछन्। नाइ भन्दैन बिरेमान, म बोक्छु भन्छ, तर भन्छ मैले बोक्ने झन्डामा एउटा सूर्य हुनुपर्छ, एउटा चन्द्र हुनुपर्छ। टुहुरो बिरेमानलाई यो पनि थाहा छ कि रामे चौधरी र श्यामे चौधरी बोल्दैनन् एकअर्कासँग। त्यसैले त जब जब उनीहरूलाई देख्छ फेरि गाउन थाल्छ कि कागजका पातका लागि भाइ भाइ किन लड्दैछौ, एकअर्काको जिन्दगीमा जुठो किन पार्दैछौ। बिरेमानलाई यो पनि थाहा छ कि गाउँकै सबैभन्दा धनी मानिस भीमसेन काजी दलाल हो भनेर। दलाल काजीको 6 तले घरमा पनि उसले काम गरेको छ। त्यसैले जब जब काजीलाई देख्छ फेरि गाउन थाल्छ। काजीको घरको छानो हेर्न मान्छेहरूले घाँटी ताने, मेरो पो झुप्री कसले पो हेर्ला, हेर्दा पनि थुकेर जाने। ए मान्छेको सृष्टि त गराइसे प्रभु, तर कसैलाई सुन कसैलाई फलाम किन, कोही त कसैलाई हेर्दैनन् पनि तर कसैलाई सलाम किन।
होस् भनेर बिरेमान अर्कै गीत गाउँछ कि थाहा छैन म बिरेमानेको कता गाँस छ र कता मेरो वास छ, तर रहिरहने छ नि काजीहरू छ तलामाथि, जबसम्म म नाङ्गै खुट्टे इट्टा फोड्नेको सास छ। तब हाँस्दै बिरेमान झुसे जुङ्गामाथि ताउ मार्दै हिँड्छ। तर जसरी जसरी साँझ पर्न थाल्छ बिरेमानको चित्त दुख्न थाल्छ। थाहा छ सपनाहरू चुहेर अचेल उसको सिरानी भारी भएको छ। आजसम्म बिरेमान प्रत्येक रात रोएको छ, किनकि आज पनि उसले राति सपनीमा त्यही दिन देख्छ कि बन्दुक बोकेकाहरू, रातो रुमालले मुख छोपेकाहरू घरभित्र आइरहेका हुन्छन्। बालक बिरेमान रोइरहेको हुन्छ र उसलाई दिएर जान्छन् दुईटा उपहार। पहिलो गोली लागेर ढलिरहेको मृत पिता र दोस्रो चोली फाटेर ढलिरहेकी बलात्कृत माता। धन्यवाद।
नेपाल टप 7 यङ पोइट्स कक्षा 7 देखि स्नातक तहसम्म अध्ययनरत विद्यार्थीहरूको रचनात्मक क्षमता र वाचन कला प्रस्फुटन गराउने उद्देश्यले सञ्चालित कार्यक्रम हो। लीडरशीप एकेडेमीले युवाहरूको नेतृत्व विकास र प्रतिभा प्रस्फुटन गराउन वैकल्पिक शिक्षा प्रदान गर्दछ। नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोइट्स 2016 का लागि आवेदन खुलिसकेको छ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250 र हाम्रो इमेल ठेगाना हो leadershipacademyktm@gmail.com र हामीलाई पत्राचार गर्नको लागि ठेगाना रहेको छ GPO 19403 काठमाण्डौ। अर्को साता यो टिभी सोको नयाँ एपिसोड लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।